नमस्कार दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईहरु सामु 2078 सालको मीन राशिको वार्षिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, 2078 सालमा मीन राशि हुने महानुभावहरूका लागि ग्रह गोचर दृष्टि प्रभाव के कस्तो रहँदैछ? यो वर्ष देवगुरु बृहस्पति ग्रह कुम्भ राशिमा रहेर तपाईको राशिबाट 12औं भावमा रहनेछन् र शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट आय इन्कमको स्थानमा रहनेछन् र राहु ग्रह वृष राशिमा उच्चको हुँदै तपाईको राशिबाट पराक्रम तृतीय स्थानमा रहनेछन् भने केतु ग्रह वृश्चिक राशिमा रहेर तपाईको राशिबाट भाग्य स्थानमा रहनेछन्। यिनै ग्रह गोचरीय आधारमा हामीले 2078 सालको मीन राशिको वार्षिक राशिफल तयार गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। दर्शकवृन्द, 2078 साल मीन राशि हुने महानुभावहरूका लागि कर्म क्षेत्रका दृष्टिले यो वर्ष सफलता मिल्न सक्ने वर्ष रहेको छ। किन तपाईको यो वर्ष राहु ग्रह पराक्रमको भावमा रहेर उच्च पराक्रम हुनेछ। हिम्मत, जोस, जागर, पराक्रम तपाई आफैमा भएपछि आफ्नो कर्मक्षेत्रमा मेहनत र लगनशील भएर अगाडि बढ्नुहुनेछ र कर्मक्षेत्र तपाईको यो वर्ष बलियो बन्न सक्छ। दर्शकवृन्द, विशेष गरेर तपाईका लागि यो वर्ष राजनीति क्षेत्रमा हुनुहुन्छ भने, कुनै पद प्रतिष्ठाका लागि तपाई लड्दै हुनुहुन्छ भने राजनीति जीवन तपाईको उच्च रहन सक्छ। नगर प्रमुख हुन खोज्दै हुनुहुन्छ वा नगरमा तपाई कुनै वडाध्यक्षको क्षेत्रमा लड्दै हुनुहुन्छ भने यस क्षेत्रमा पनि तपाईलाई सफलता मिल्न सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, तपाई नयाँ नोकरीका लागि कोसिस गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईले जब अवसरहरू प्राप्त गर्न सक्ने, नोकरीमा लाग्न सक्ने समय पनि रहेको छ। रोजगारीका अवसरहरू, मार्गहरू खुल्न सक्छन्। तपाई आफूले प्रयास भने गर्नुपर्नेछ। दर्शकवृन्द, राहुले तपाईलाई सङ्घर्ष गराउँछ, शनिले सङ्घर्ष गराउँछ, तर सङ्घर्ष गरे अनुसारको उच्च प्रतिफल तपाईले प्राप्त गर्न सक्ने वर्ष रहेको छ। काम कार्यको क्षेत्रमा तपाई हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ आफ्नो क्षेत्रमा भने तपाईमाथि कुनै शत्रु पक्षले हमला गर्दैछन्, तपाईको पद प्रतिष्ठामा हानि नोक्सानी पुर्याउन खोज्दैछन् भने ती शत्रुमाथि तपाईले विजय हासिल गरेर अगाडि बढ्न सक्ने वर्ष रहेको छ। कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने यो वर्ष ती मुद्दा मामिलामा सफलता हासिल गर्न सक्ने वर्ष रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाई सामेल हुँदै हुनुहुन्छ भने सङ्घर्ष हुन्छ, तर सङ्घर्ष गरे अनुसार प्रतिफल उच्च मात्रामा मिल्न सक्ने समय रहेको छ। मीन राशिका लागि यो वर्ष सकारात्मक छ। कर्म क्षेत्रका दृष्टिले तपाई न्यायिक कार्यमा हुनुहुन्छ भने न्यायिक कार्यमा पनि सफलता मिल्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो वर्ष तपाईको काम कार्यको क्षेत्रमा आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने हो। त्यसदेखि बाहेक तपाई कन्स्ट्रक्सन सम्बन्धी काम गर्नुहुन्छ, म्यानेजर अफिसर सम्बन्धी काम गर्नुहुन्छ वा तपाई मेकानिकल इन्जिनियर वा इन्जिनियर सम्बन्धी काम गर्नुहुन्छ भने यो वर्ष उच्च प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। कर्म क्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष सकारात्मक देखिन्छ। सांस्कृतिक र धार्मिक क्षेत्रहरूमा आबद्ध हुन सक्ने समय पनि देखिन्छ। दर्शकवृन्द, यो वर्ष व्यापार व्यवसायका दृष्टिले मीन राशि हुने महानुभावहरूका लागि लगानीको अवसर प्राप्त हुन सक्ने समय रहेको छ। साझेदारी क्षेत्रमा वा एकल क्षेत्रमा तपाई एकल रूपमा पनि अगाडि बढ्न चाहनुहुन्छ भने व्यावसायिक पक्ष सकारात्मक बन्नेछ। यो वर्ष तपाईको गर्दै आएको क्षेत्रमा प्रगति हुन सक्ने, विकास गर्न सक्ने समय रहेको छ भने नयाँ क्षेत्रमा तपाई लगानी गरेर अगाडि बढ्ने अवसरहरू खोज्दै हुनुहुन्छ भने अवसर प्राप्त हुनेछ र अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईले लाभ उठाउन सक्ने सफलताको वर्ष नै देखिन्छ। यो वर्ष शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट आय इन्कमको स्थानमा रहेको छ। तपाईको आय इन्कम प्रगतिशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक उन्नतिको वर्ष रहेको छ। आय इन्कम भइरहन्छ वर्षभरि नै तपाईलाई लगातार रूपमा यो अवसर प्राप्त हुनेछ। आर्थिक वृद्धि गर्न सक्ने समय रहेको छ भने यो वर्ष क्रय विक्रयहरूबाट पनि लाभ मिल्न सक्ने समय रहेको छ। सम्पत्तिको बेचबिखनबाट पनि तपाईलाई लाभ मिल्न सक्ने समय रहेको छ भने यो वर्ष आर्थिक दृष्टिले तपाईका लागि प्रगतिको वर्ष रहेको छ।
दर्शकवृन्द, सामान्य खर्चमा तपाईले ध्यान दिनुपर्नेछ। कस्तो खर्च भन्दाखेरि बृहस्पति ग्रह तपाईको राशिबाट 12औं भावमा छ, स्वास्थ्यको पक्षले केही खर्च हुन सक्छ, ती कुरामा ध्यान दिनुपर्नेछ। तर तपाईको फसेको धन छ भने त्यो फसेको धन उठाउन सक्ने समय पनि रहेको छ, गुमेको धन हात पार्न सक्ने समय पनि रहेको छ। दर्शकवृन्द, सामान्य खर्च रहे तापनि खर्चको तुलनामा तपाईको आर्थिक अभिवृद्धि धेरै भएर जाने समय रहेको छ। तपाईको जेठ, भदौ र पुस र माघ महिना अति फलदायी बन्न सक्छ आर्थिक दृष्टिले। दर्शकवृन्द, शिक्षा क्षेत्रका दृष्टिले यो वर्ष के कस्तो रहनेछ? मैले भन्दै आएको छु, राहु शनिले तपाईलाई सङ्घर्ष गराउँछ। प्रारम्भिक शिक्षा र उच्च शिक्षा दुवैतर्फ सङ्घर्ष गराउनु छ, तर सङ्घर्ष अनुसार तपाईलाई प्रतिफल पनि राम्रो मिल्नेछ। परीक्षा प्रतियोगिताको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ, प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई यो वर्ष सफलता मिल्नेछ। सङ्घर्ष गरे अनुसार शिक्षामा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफू मेहनती लगनशील भएर बढ्नुहोस्, राम्रो देखिन्छ। दर्शकवृन्द, यो वर्ष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईलाई ठूलो समस्या आउँदैन, किनभने राहु राम्रो छ, शनि राम्रो छ, ठूलो प्रतिकूल असर देखिँदैन। सामान्य समस्या हुन्छ, किन तपाईको राशिबाट 12औं भावमा बृहस्पति ग्रह रहेको छ, त्यो कमजोर अवस्थामा छ। त्यसैले गर्दाखेरि तपाईको स्वास्थ्यमा जन्डिस सम्बन्धी समस्या हुनेछ, सामान्य रक्त विकार सम्बन्धी समस्याहरू आउन सक्छ र तपाईको ग्यास्ट्रिक सम्बन्धी समस्या पनि हुन सक्छ। ती कुरामा ध्यान दिनुहोस्। ठूलो समस्या स्वास्थ्यमा खेप्नुपर्छ भन्ने देखिँदैन। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष सकारात्मक नै बन्न सक्छ। दर्शकवृन्द, पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो वर्ष के कस्तो रहनेछ? मीन राशि हुने महानुभावहरूका लागि यो वर्ष शनि ग्रहको सकारात्मक प्रभाव रहनेछ र राहुको पनि सकारात्मक प्रभाव रहनेछ। दाजु भाइ दिदी बहिनी यी पक्षमा तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, कुनै कार्यमा अगाडि बढ्नुहुन्छ भने आफूभन्दा ठुला व्यक्ति दाजु हुनुहुन्छ भने दाजुको राय सुझाव लिनुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्न सक्छ यो वर्ष। दाजुसँग मेलमिलापपूर्ण वातावरण बनाएर अगाडि बढ्नुहोस्, साथ सहयोग आफूले लिने कोसिस गर्नुहोस्, तपाईलाई सफलता मिल्नेछ। साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुल कुटुम्बसँगको सम्बन्धहरू सामान्य राम्रो नै देखिन्छ। माता पिताबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यो वर्ष पारिवारिक जीवन तपाईको सकारात्मक बन्नेछ। पारिवारिक जीवनका दृष्टिले त्यस्तो ठूलो नराम्रो असर देखिँदैन। दर्शकवृन्द, यो वर्ष प्रेम र वैवाहिक जीवनका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ? यो वर्ष दाम्पत्य जीवनमा सुख प्राप्ति गर्न सक्ने, सुखको अनुभव गर्न सक्ने, कुनै बिग्रिएको सम्बन्ध थियो भने सुधार आउन सक्ने समय रहेको छ। दाम्पत्य वैवाहिक जीवन सकारात्मक रहेको छ। यो वर्षका लागि तपाईको राम्रो छ। प्रेम जीवनमा पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय हो। प्रेम र दाम्पत्य जीवनका दृष्टिले तपाईलाई सकारात्मक नै देखिन्छ। कहिलेकाहीँ रिस आवेगहरूमा सामान्य उतार चढाव जसको पनि हुन्छ, ती कुराहरूमा तपाईले समझदारीपूर्ण रूपमा अगाडि बढ्नुहोस्। दाम्पत्य प्रेम जीवन सकारात्मक देखिन्छ। दर्शकवृन्द, तपाई विदेश जान चाहँदै हुनुहुन्छ भने मीन राशिका लागि के कस्तो रहनेछ? विदेशका लागि तपाईले केही प्रयास गर्नुपर्नेछ। एक दुई पटक प्रयास गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा वा व्यावसायिक सिलसिलामा पनि जान सक्ने समय हो। केही कठिनाई भने हुन सक्छन्। बृहस्पतिको गोचर त्यति राम्रो छैन, तर तपाई विदेश नै नजाने भन्ने होइन, तपाई कोसिस गर्दा जान सक्नुहुनेछ। यो वर्ष अधिक मात्रामा तपाईको आध्यात्मिक र धार्मिक क्षेत्रबाट तपाईको यात्रा हुन सक्ने समय रहेको छ। वृद्ध वृद्धाहरू धार्मिक तीर्थस्थलहरूको यात्रा गर्न चाहँदै हुनुहुन्छ भने यो वर्ष आध्यात्मिक जीवन सुखद बन्नेछ। आध्यात्मिक जीवनमा विकास हुन सक्ने समय रहेको हुँदा तीर्थस्थलहरूको भ्रमण पनि हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि 2078 सालमा शुभ अङ्क 3 अङ्क शुभ रहेको छ। शुभ रङ सुन्तले, हल्का पहेँलो पनि राम्रो हुनेछ। यो वर्ष तपाईले केतु ग्रह र गुरु ग्रहको जप शान्ति गर्नुहोस् र तपाईले आराध्य देव शिव भगवानको आराधना गर्नुहुन्छ भने तपाईलाई यो वर्ष सफलता नै सफलता मिल्नेछ। दर्शकवृन्द, यो वर्ष तपाईले सकारात्मक सोच र मेहनत गर्न, सङ्घर्ष गर्न नछाड्नुहोस्। तपाईलाई उच्च प्रतिफल मिल्न सक्ने आर्थिक उन्नतिको वर्ष रहेको छ।